हेलो एभ्रिवान, आज चाहिँ हाम्रो भाइटिकाको उयो थियो। पहिलानिरखेरि चाहिँ यी नानीले लगाइदिनु हुँदै, यङछेनले चाहिँ वाङछेनलाई भाइटिका लाउनुको लागि चाहिँ घुमाउनु हुँदै थियो। अन्त वाङछेन चाहिँ थपक्कसितले बसिरहेको थियो। उसले चाहिँ पालैपिलो सबै नियमहरू चाहिँ गर्नुहुँदै थियो। उसको आप्पाले चाहिँ उसलाई डल्लै सिकाउनु हुँदै थियो नि त। ऊ चाहिँ खासमा चाहिँ मेरो दाजुको छोरी हो नि त। अन्त उनीहरू पनि दिदीभाइ हो। अन्तखेरि उसले चाहिँ लगाइदिनु हुँदै थियो। अन्त उसले नहुँदा चाहिँ दादाले पनि उसलाई हेल्प गरिदिनु हुँदै थियो नि त सबै कुरामा। अन्त उसले टिका लगाउँछ। वाङछेनको त फर्स्ट टाइम थियो भाइटिका, त्यही भएर ऊ मजाले बसिराखेको छ यहाँ खुसी भएर। अन्त उसले अब चाहिँ माला पनि लगाइदियो हेर्दा हेर्दै। अन्त दादाले चाहिँ यसो गर्नु भनेर सिकाउनु हुँदै थियो नि त। अन्त उसले चाहिँ त्यहाँदेखिको चाहिँ टोपी पनि लगाइदिन्छ। नेपालमा चाहिँ किनभने टोपीहरू पनि लगाइदिन्छ अरे भाइलाई यसरी टिकाहरू लगाइदिएर। अन्त उसले चाहिँ ढाका टोपी पनि ल्याइदिएको थिएछ। अन्त लगाइदिनु हुँदै थियो। वाङछेन चाहिँ यति साह्रो उयो थियो, छक्कै परेर बसिरहेको थियो। हामी त बस्दैन होला भनेर मजाले मानिराखेको थियो। अन्त यहाँनिर चाहिँ बिस्किटहरू के केहरू थियो, खुवाइदिँदै थियो। त्यहाँदेखि त्यो पछाडि चाहिँ म र दादाको टर्न आउँछ। त्यसको चाहिँ भिडियो छैन, मैले फोटो हालिदिएको छु। त्यहाँदेखि हामी म र दादाले अब चाहिँ हामी दुईजनाको टर्न। अब चाहिँ मेरो दादा बस्छ नि त, मैले फुल पानी घुमाउनु थालेँ। त्यहाँदेखि चाहिँ टिका लगाइदिएँ। त्यहाँदेखि चाहिँ मैले टिका लगाउँदा के के थियो त्यो सबै खुवाइदिएँ। त्यहाँदेखिको चाहिँ दादालाई उयो दिएँ भागहरू। त्यहाँदेखिको चाहिँ त्यति नै हो हाम्रो चाहिँ आजको लागि चाहिँ यति नै। Bye bye, Tata.